Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
14 महिनादेखि अल्झिएको एकीकरण प्रक्रिया टुङ्गाउन ओली सकारात्मक देखिए। 5 साउनको पछिल्लो सचिवालय बैठकले 235 नेताको कार्यविभाजन गर्यो। प्रचण्डसँग सहमतिमा वरिष्ठ नेता माधव नेपाललाई समेत विश्वासमा लिन ओली तयार बने। प्रधानमन्त्रीको शैली बोलेपछि बोल्यो भन्ने खालको जिद्दीपूर्ण थियो। तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 26 असारमा आयोजित कार्यक्रममा उनले भारतीय दूतावासको पत्रबारे आफूलाई जानकारी नगराएको भन्दै सार्वजनिक रूपमा पहिलो पटक देश र जनतासँग माफी मागे। त्यसपछि उपनेता सुभाष नेवाङले अन्तर्वार्तामै भने, उहाँले साँच्चीकै पहिलो पटक माफी माग्नु भएको हो। यो मेरो लागि पनि आश्चर्यको कुरा हो। अब तपाईहरू प्रधानमन्त्रीको कार्यशैलीमा परिवर्तन देख्नुहुनेछ। पूर्व एमाले नेताहरू माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमसँग ओलीको सम्बन्ध एकदमै चिसो हुँदै गएको थियो। पार्टीका बैठकमा बाहेक अनौपचारिक छलफल हुन छाडेका थिए। पछिल्लो समय प्रधानमन्त्रीले माधव नेपाल र वामदेव गौतमसँग छलफल बढाएका छन्। असन्तुष्ट परेको कुरा लामो समय ओली निकट रहेको थुप्रै नेताले पनि प्रधानमन्त्रीलाई भेट्न पाएका थिएनन्। खगराज अधिकारी, सुमन प्याकुरेल लगायतका नेता पनि प्रधानमन्त्रीको सचिवालयसँग रिसाएका थिए। तर दुई साता यता उनीहरूसहित गुटका अरू नेता कार्यकर्ताले पनि प्रधानमन्त्रीको पहुँच पाउन थालेका छन्। सरकारको कार्यशैलीको कठोर आलोचना गर्दै आएका नारायणकाजी श्रेष्ठ, भीमबहादुर रावल, घनश्याम भूषाल, योगेश भट्टराई सहित दर्जनभन्दा बढी नेताहरूसँग ओलीले पार्टी एकता र सरकारको कामबारे परामर्श गर्दै सुझाव लिएका छन्, त्यो पनि आफै बोलाएर। भूषालसँग त उनले 6 वर्षपछि अनौपचारिक छलफल गरेका हुन्, त्यो पनि पुरै 2.5 घण्टा। एकपछि अर्को विधेयक विवादास्पद हुँदा र गुठी विधेयक त फिर्तै लिनुपर्ने हच्किएका प्रधानमन्त्रीले अब विधेयक ल्याउने हतार नगर्न आदेश दिएका छन्। अब सरकारवालाहरूसँग पर्याप्त छलफल बिना विधेयक नल्याउने सरकारको तयारी छ। सानो कोठरीले घेरिएको आरोप खेपिरहेका प्रधानमन्त्रीले पछिल्लो भेटघाटमा आफै सक्रियता लिएका छन्। सल्लाहकारहरूबाट नरुचाएका नेता कार्यकर्ताले पनि बालुवाटारमा सिधै प्रवेश पाएका छन्। 26 र 27 हजारमा सम्पन्न सरकारको समीक्षा बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूलाई प्रश्न भने, सबैलाई विश्वास गरिन्छ तर हरेकको निगरानी हुन्छ। भ्रष्टाचार गरी कसैलाई नजोगाउने चेतावनी समेत उनले दिए। प्रशासनिक नेतृत्वमा बोल्ड नदेखिएको भन्दै मन्त्री र सचिवकै सामु प्रधानमन्त्रीले मुख्य सचिवको पनि आलोचना गरे। समन्वय, निर्देशन, सहजीकरण र नेतृत्वमा तपाई प्रभावकारी हुनु भएन। 27 असारमा सम्पन्न सरकारको समीक्षा बैठकमा प्रधानमन्त्रीले मुख्य सचिवलाई भने। जनतालाई झन उत्तेजित तुल्याएको भन्दै आलोचना बढेपछि जनतासँग प्रधानमन्त्री कार्यक्रम उनकै निर्देशनमा गत 1 साउनबाट बन्द भएको छ। सधैँ आफ्नो गुटलाई मात्रै च्याप्दै आएको आरोप लाग्ने प्रधानमन्त्री यसपटक मन्त्री परिषद पुनर्गठनमा असन्तुष्टहरूलाई समेट्ने सोचमा छन्। उनले भीम रावल, घनश्याम भूषाल र योगेश भट्टराईलाई पनि बोलाएरै मन्त्रीको प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीले बढी बोलेको र अनावश्यक विवाद निम्ताएको भन्दै आलोचना हुने गरेको थियो। 20 असार यता पार्टी बैठक र सरकारी कार्यक्रम बाहेक प्रधानमन्त्री अन्यन्त्र सहभागी छैनन्। पुष्पलाल श्रेष्ठ र नरबहादुर कर्मचारीको स्मृति कार्यक्रममा समेत उनी गएनन्। 3 समय यता देशले न उखानटुक्का सुनेको छ न मिडिया, बुद्धिजीवी, आलोचक र प्रतिपक्षप्रति कटाक्ष। हामीले प्रधानमन्त्रीलाई औपचारिक अनौपचारिक भेटमा पार्टी र सरकारबीच, सचिवालय र सरकारबीच आवश्यक छलफल र समन्वय हुनुपर्छ भनेका छौँ। उहाँले पनि गम्भीरताका साथ सुन्नुभएको छ। मलाई विश्वास छ प्रधानमन्त्रीले विगतका कमी सच्याउँदै सरकारको काम प्रभावकारी बनाउन कदम चाल्नुहुनेछ। अघिल्लो आर्थिक वर्षको समीक्षा बैठकबाट आएको निष्कर्षमा आधार प्रधानमन्त्रीज्यू अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ। उहाँले कामको गति बढाउन, भ्रष्टाचार नगर्न, ढिलासुस्ती अन्त्य गर्न, प्रशासनिक र राजनीतिक तहमा समन्वय बढाउन स्पष्ट निर्देशन दिनुभएको छ। त्यसअनुसार परिणामको पनि अपेक्षा गर्नुभएको छ। अब सरकारले कामको गति बढाउँछ, प्रधानमन्त्रीका प्रेस सल्लाहकार डाक्टर कुन्दन अर्याल भन्छन्। नयाँ आर्थिक वर्षसँगै प्रधानमन्त्री केपी ओलीले कार्यशैलीमा सुधारको प्रयास थालेका छन्। नेतृत्व सम्हालेको 17 महिनासम्म सरकारी काममा अपेक्षित परिणाम नदेखिएको र सकारात्मक कामको पनि उपयुक्त प्रचार नभएको भन्दै पार्टीभित्र र बाहिर आलोचना बन्न थालेपछि प्रधानमन्त्री ओलीले कामको तरिका बदल्न लागेका हुन्। नेकपा एकीकरणको 14 महिनासम्म त्यससँग जोडिएका कामको ढिलाइ भइसकेको थियो। पार्टी र सरकारका संस्थागत विधिभन्दा साँगुरो घेराबाट चल्दा प्रधानमन्त्री ओली असफल हुने खतरा देखिएको आलोचना पनि भइरहेको थियो।
यी आलोचनाबीच प्रधानमन्त्रीको सल्लाहकार समूह र सचिवालयले राजनीतिक र प्रशासनिक क्षेत्रसहित धेरैतिर महसुस हुने गरी कार्यशैली सुधार थाल्न लागेको हो। प्रधानमन्त्री निकट स्रोतले कार्यशैली सुधारको योजना नै बनाइसकेको दावी गरेको छ। कार्यशैली सुधारका लागि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल सहित सचिवालयकै नेतृत्वहरूले प्रधानमन्त्री ओलीलाई दबाब दिँदै आएका थिए। 3 फागुन 2074 मा प्रधानमन्त्रीमा निर्वाचित ओलीले लगत्तै नयाँ आर्थिक वर्षमा देशव्यापीका नाममा सम्बोधन गर्दै नेतृत्व सम्हालेको पहिलो वर्षलाई समृद्धको आधार खडा गर्ने घोषणा गरेका थिए। संविधान अनुकूलका नयाँ कानुन निर्माण र पुराना कानुनको संशोधनबाट आधार खडा हुने उनको दावी थियो। तर एक वर्षसम्म पार्टी एकताको काम पूरा नहुँदा पार्टी नेतादेखि कार्यकर्ता पंक्तिभित्रैबाट समेत उनको आलोचना बढ्दै गयो। गुठी विधेयक, संचार विधेयक, आइफा अवार्ड, सीमामा विषादी परीक्षण जस्ता थुप्रै महत्त्वपूर्ण नीतिगत विषयमा पार्टीको सचिवालय तहमा मात्रै होइन, क्याबिनेट बैठकमा समेत आवश्यक छलफल र समन्वय नहुँदा 2/3को शक्तिशाली सरकार ब्याक हुनु परेको भन्दै सत्तारूढ दलकै शीर्ष नेताहरूले सार्वजनिक रूपमा आलोचना गर्न थालेका थिए। तिनै मुद्दालाई विपक्षी सांसद संसदमा समेत चर्काएर बैठक अवरोध गर्न थाले। संसदमा मात्र होइन, सार्वजनिक रूपमा विपक्षीप्रति प्रधानमन्त्रीका रूपमा असहिष्णु शैलीमा सम्बोधन गर्ने गरेको भन्दै आलोचना हुने क्रम रोकिएन। सरकारले प्रस्तुत गरेको विधेयक र कामका बारेमा नेकपाकै सांसदहरूले संसदमा आलोचना गर्ने क्रम बढ्दै थियो। यतिसम्म कि विपक्षी दबावले संसदमा प्रधानमन्त्रीले सम्बोधन गरेको शब्द समेत रेकर्डबाट हटाउनु पर्नेसम्म सभामुखले निर्णय सुनाएका थिए। बालुवाटार साँगुरो घेराबाट सञ्चालित भइरहेको भन्दै उनकै समूहका नेता कार्यकर्ताहरूको समेत गुनासो बढ्दै गयो। निकटस्थ सांसद र नेताहरूले नै कार्यशैलीमा सुधार नआए सरकार खतरामा पर्ने चेतावनी दिन थालेका थिए। यी सबै कमजोरीलाई बिस्तारै महसुस गरेर प्रधानमन्त्रीले कार्यशैलीमा आमूल परिवर्तन गर्न खोजेको उनको सचिवालयको भनाइ छ। स्थायी समिति र केन्द्रीय कमिटी बैठक र संसदीय दलको बैठक नियमित नबोलाउने, दलको बैठकमा सांसदहरूलाई सुझाव नसुन्ने भन्दै ओलीको आलोचना हुँदै आएको थियो। एक वर्ष पहिले प्रत्येक शुक्रबार पार्टीका सांसदहरूसँगको नियमित भेटघाट र छलफल 3 महिनामै अवरुद्ध भयो। प्रत्येक महिनाको 1 र 15 गते पार्टी कार्यालयमा कार्यकर्ताहरूसँगको भेटघाट पनि 2 महिनामै रोकिएपछि प्रधानमन्त्री साँगुरो घेराबाट चलेको भन्दै आलोचना बढ्दै गएको थियो। तर आर्थिक वर्षको सुरुवातसँगै ती दुवै कार्यसूचीले निरन्तरता दिएको प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार अच्युत मैनालीले जानकारी दिए। अहिले सांसदहरूसँगको भेटघाट बाक्लो बन्दै गएको छ, अब निरन्तरता पाउँछ, मैनालीले भने। पहिले विविध कारणले नियमित हुन सकेको थिएन, अब व्यवस्थित र नियमित गर्ने गरी योजना बनेको छ। प्रत्येक 1 र 15 गते पार्टी कार्यालय कार्यकर्ताहरूसँगको संवादले पनि बिस्तारै निरन्तरता पाउने गरी योजना कार्यान्वयनमा आउने उनको दावी छ। नीति तथा कार्यक्रम र बजेटपछि दुई पटक बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओली 8 घण्टा समय दिएका थिए। न्यायिक रूपमा बजेट वितरण नभएको 5 दर्जनभन्दा बढी सांसदहरूको आलोचना सुनेका थिए। प्रधानमन्त्री ओली आर्थिक वर्षसँगै कम बोल्ने, बढी काम गर्ने शैलीमा अभ्यस्त हुन प्रयत्न छन्। एक वर्षदेखि नेपाल टेलिभिजनमा प्रसारण हुँदै आएको जनतासँग प्रधानमन्त्री कार्यक्रम बन्द गरेर त्यस्तो शैली अख्तियार गर्न सुरु गरिएको उनका एक सल्लाहकारले बताए। सार्वजनिक मञ्चहरूमा जति धेरै बोलियो त्यति नै धेरै अपेक्षा बढाउने भन्दा काम गरेर देखाउने नै उपयुक्त हुने सुझावलाई उहाँले महसुस गर्नुभएकाले उक्त कार्यक्रम बन्द गरिएको हो, ती सल्लाहकारले भने। अब उहाँ सीमित सार्वजनिक कार्यक्रममा सहभागी हुनुहुन्छ र समयको समेत ख्याल गरेर सम्बोधन गर्नुहुनेछ। करिब 3 साता यता सार्वजनिक कार्यक्रमहरूमा राजनीतिक सम्बोधन नहुनु र महत्वाकांक्षी विषय उठान नगर्नुले पनि फेरिएको शैलीको परिणाम भएको ती सल्लाहकारहरूको भनाइ छ। प्रधानमन्त्रीको प्रशंसा मात्रै हुने त्यो कार्यक्रमले सरकारको छवि झन धमिलो बन्दै गएको भन्दै समर्थक शुभेच्छुकहरूदेखि निकटस्थहरूले छिटोभन्दा छिटो बन्द गर्न दबाब दिँदै आएका थिए। गत असार तेस्रो साता यता प्रधानमन्त्री ओली सरकारी बाहेक सार्वजनिक कार्यक्रममा सहभागी छैनन्। यसबीचमा उनी सरकारको समीक्षा बैठक, पार्टी बैठक र सरकारी कार्यक्रमहरूमा मात्र सहभागी भए। पछिल्लो पटक प्रधानमन्त्री ओलीको उपस्थिति हुने भन्दै निम्ता गरिएका पार्टी कार्यक्रमहरूमा पनि प्रधानमन्त्री ओली उपस्थित हुन छाडेका छन्। गत 7 साउनमा चम्पादेवीमा आयोजित पुष्पलाल स्मृति दिवस र 9 गते पार्टी कार्यालय धुम्बारेमा आयोजित संस्थापक नेता नरबहादुर कर्मचारीको स्मृतिमा आयोजित कार्यक्रममा पनि उनी उपस्थित भएनन्। दुवै कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल मात्र उपस्थित भए। गुठी र मिडिया सम्बन्धी विधेयकमाथि सरकारवालाहरूले चर्को दबाव जनाउँदै सडक आन्दोलन समेत गरे। यही बीचमा भारतीय हलिउड फिल्मसँग सम्बन्धित आइफा अवार्ड काठमाडौँमा आयोजना गर्ने प्रायोजनका लागि काठमाडौँ महानगरपालिकालाई सह आयोजकका लागि स्वीकृति दिने भारतीय सीमा नाकामा तरकारीहरूको विषादी परीक्षण गर्ने जस्ता निर्णयहरू आवश्यक समन्वय बिना निर्णय भएको भन्दै आलोचित बने। यी सबै कुराहरूबाट सरकारले पाठ सिकेको भन्दै प्रधानमन्त्रीले मन्त्रीहरूलाई समन्वयका साथ काम गर्न र सरकारवालाहरूसँग पर्याप्त छलफलबाट मात्र कानुनका मस्यौदाहरू संसदीय छलफलमा अगाडि बढाउन निर्देशन दिएका छन्। गत 26 र 27 असारमा सम्पन्न समीक्षा बैठकमा यी लगायतका विषयहरूमा मुख्य सचिवको भूमिका फितलो देखिएको भन्दै प्रधानमन्त्रीले शिक्षा लिन कडाइका साथ निर्देशन दिएका थिए। अघिल्लो आर्थिक वर्षको नीति र बजेट कार्यान्वयन समीक्षा बैठकमा प्रधानमन्त्री ओली कडा रूपमा प्रस्तुत भए। 26 र 27 असारमा प्रधानमन्त्री कार्यालयमा सम्पन्न बैठकमा मन्त्री, मुख्य सचिव र सचिवहरूको कार्य सम्पादनप्रति असन्तुष्ट जनाउँदै प्रधानमन्त्री ओलीले भनेका थिए, सबैलाई विश्वास गरिन्छ तर हरेकको निगरानी हुन्छ। विषादी प्रकरणदेखि विधेयक निर्माण, राष्ट्रिय गौरवको आयोजनाको काम, विकास निर्माणको काममा भइरहेको ढिला सुस्तीलाई इङ्गित गर्दै प्रधानमन्त्री ओलीले समन्वय र निर्देशनमा मुख्य सचिव बोल्ड रूपमा प्रस्तुत हुन नसकेको अभिव्यक्ति दिएका थिए। मुख्य सचिवज्यू, समन्वय र निर्देशन प्रभावकारी हुनु पर्यो, असन्तुष्टि राख्दै प्रधानमन्त्रीले कडाइका साथ निर्देशन दिए। विकास निर्माण, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने कुरामा यदि तर को छुट कसैलाई हुने छैन। केन्द्र, प्रदेश र स्थानीय सहित 761वटा सरकार बनेपछि जिम्मेवारी थपिएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परिवर्तित परिस्थिति अनुसार काम देखाउन नसकेकोमा प्रधानमन्त्री ओली नै असन्तुष्ट थिए। तर आर्थिक वर्षसँगै सरकारवाला समेत ब्याकिङमा अख्तियारले सबैतिर उपस्थित जनाउन थालेको प्रधानमन्त्रीको सचिवालयको बुझाइ छ। पटक पटक समय थप्दा पनि कम नगर्ने 1800 निर्माण कम्पनीलाई छानबिन र कारवाहीका लागि गृह मन्त्रालयले सुरु गरेको कामलाई अख्तियारले हात हालेको, बढी भ्रष्टाचार बढी हुने निकायहरूमा सेवकरायको भेषमा सूक्ष्म निगरानी तथा द्रुत कारवाही परिचालन गरेको, भ्रष्टाचारको अभियोगमा पक्राउ पर्ने क्रम बढ्न थाल्नुमा प्रधानमन्त्रीको ब्याकिङले काम गर्न थालेको प्रधानमन्त्रीको सचिवालयको बुझाइ छ। पार्टीभित्र आफ्नो आलोचकका रूपमा चिनिने नेताहरूसँग पनि प्रधानमन्त्री ओलीले सुझाव लिने उद्देश्यले बाक्लो संवाद सुरु गरेका छन्। एक महिनाकै बीचमा उनले सचिवालय सदस्य वामदेव गौतम, नारायणकाजी श्रेष्ठ, स्थायी समिति सदस्य भीमबहादुर रावल, घनश्याम भूषाल, योगेश भट्टराई सहित दर्जनभन्दा बढी नेताहरूसँग लामो छलफल गरेका छन्। गौतम, राहुल र भूषाललाई पार्टी सञ्चालनमा सहयोग गर्न आग्रह गरेका छन्। त्यस्तै राष्ट्रिय मुद्दामा अडान राख्ने व्यक्तित्व बनाएको भन्दै ओलीले श्रेष्ठको खुलेर प्रशंसा मात्र गरेका छैनन्, सरकारलाई प्रभावकारी बनाउने काममा सहयोग गर्न आग्रह गरेका छन्। त्यस्तै सार्वजनिक रूपमा सरकार र पार्टीको प्रतिरक्षामा अगुवाई गरेको भन्दै प्रशंसा गर्दै भट्टराईलाई सरकारमा सहभागी हुन समेत प्रस्ताव गरेका छन्। प्रधानमन्त्रीलाई महत्त्वपूर्ण सुझाव दिएको पुष्टि गर्दै भट्टराईले ऐतिहासिक अवसर सदुपयोग हुने गरी विगतमा कमी कमजोरीबाट सिकेर महत्त्वपूर्ण कदम चाल्दै जानेमा आफू विश्वस्त रहेको बताए। नेकपामा पूर्व माओवादी समूहबाट नेतृत्व गर्ने अध्यक्ष प्रचण्ड बाहेक प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाल समूहलाई पनि सन्तुलनमा राख्ने प्रयासलाई निरन्तरता दिएका छन्। प्रदेश पदाधिकारी चयनमा नेपालले नोट अफ डिसेन्ट लेखेर सार्वजनिक रूपमै असन्तुष्टि राखे यता एकीकरणसँगै जोडिएका सबै निर्णयहरू उनको समेत सहमतिमा गर्ने प्रयासमा निरन्तरता दिँदै आएका छन्। सहमतिमा हुँदै आएका पछिल्ला निर्णयहरूका कारण पूर्व एमाले समूहबीच नेपालको पनि सम्मानजनक हिस्सेदारी बढ्दै गएको छ। पार्टी एकतालाई केही दिनभित्रै टुङ्गो लगाएर सरकारको काम प्रभावकारी बनाउने गरी अभियान सञ्चालन गर्ने नेकपा सचिवालयको तयारी छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको नियमित संवादलाई जारी राखेका छन्। सचिवालयका नेताहरूमध्ये वरिष्ठ नेता झलनाथ खनालसँग मात्र उनको कम संवाद छ। एक डेढ वर्षमा पार्टीका 8 लाख नेता कार्यकर्ता, केन्द्रीय सदस्य, सांसदलाई पार्टीले पहिचान गर्न नसक्दा समस्या देखियो। त्यसले प्रधानमन्त्रीलाई पनि अप्ठ्यारो पर्यो। हामीले औपचारिक र अनौपचारिक भेटघाट र तथा सञ्चार माध्यम मार्फत प्रधानमन्त्रीलाई बेलैमा एकताको काम सम्पन्न भएको भए एकताबद्ध ठूलो शक्ति निर्माण हुन्थ्यो, परिचालन गर्न सकिन्थ्यो भन्दै आयो। त्यस्तै पार्टी र सरकारबीच, सचिवालय र सरकारबीच आवश्यक छलफल र समन्वय हुनुपर्छ भनेका छौँ। उहाँले पनि गम्भीरताका साथ सुन्नुभएको छ। मलाई आशा छ प्रधानमन्त्रीले विगतमा कमजोरी क्रमशः हटाउँदै पार्टी र सरकार, पार्टीको हाइकमान्डसँग समन्वय गर्दै सरकारको काम प्रभावकारी बनाउनका लागि जनताले दिएको ऐतिहासिक मौकाको लागि सदुपयोग गर्न ठोस कदम चाल्नुहुनेछ, योगेश भट्टराईले भने। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रत्यक्ष अनुगमनका लागि प्रधानमन्त्री कार्यालयले एक्सन रुम तत्काल समस्या समाधान कक्ष सञ्चालन ल्याएको छ। एक्सन रुमबाट 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग नियमित रूपमा प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय गौरवका आयोजना लगायतका विषयमा प्रत्यक्ष भिडियो संवाद गर्न सक्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। बुधबार प्रधानमन्त्री ओलीले एक्सन रुमको शुभारम्भ गरेर ओली प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै प्रधानमन्त्री कार्यालयले एक्सन रुम सञ्चालनमा ल्याउने योजना अघि सारेको छ। प्रधानमन्त्रीले नयाँ आर्थिक वर्षसँगै प्रधानमन्त्री कार्यालयमा रहेको एक्सन रुमबाट राष्ट्रिय गौरवको आयोजनाको कामको अनुगमनलाई निरन्तरता दिने भएका छन्। पछिल्लो पटक गत 26 असारमा सम्बन्धित मन्त्रालयका मन्त्री र सचिव सहितको उपस्थितिमा एक्सन रुमबाट प्रधानमन्त्री ओलीले 7वटा राष्ट्रिय गौरवको आयोजनाको अनुगमन गरेका थिए। भिडियो कन्फरेन्स प्रविधि मार्फत प्रधानमन्त्री कार्यालयबाट अनुगमनको तयारी भए पनि नेटवर्किङको काम सकिएको छैन। त्यो काम सकिने बित्तिकै अनुगमनको काम नियमित रूपमा हुने प्रधानमन्त्री कार्यालयका प्रवक्ता विनोद बहादुर कुँवरले जानकारी दिए। गत 15 जेठमा उद्घाटन गरिएको एक्सन रुमबाट प्रधानमन्त्रीले 7वटै प्रदेशका मुख्यमन्त्रीलाई समस्या समाधानका लागि निर्देशन दिने र छलफल गर्ने कुँवरले बताए। सार्वजनिक कार्यक्रमहरूमा विपक्षी मिडिया, बुद्धिजीवीदेखि नागरिक समाजसम्मलाई तिखो व्यङ्ग्यबाण शब्दले आलोचना गर्ने प्रधानमन्त्री ओलीको व्यक्तित्व नै बनिसकेको छ। तर गत 20 असार यता सार्वजनिक कार्यक्रममा कम सहभागी भएका प्रधानमन्त्री ओलीले त्यसरी कटाक्ष गर्न छाडेका छन्। तत्कालीन नयाँ शक्ति पार्टीबाट नेकपा प्रवेश गर्ने पार्टी कार्यालय धुमारीमा आयोजित कार्यक्रममा ओलीले पछिल्लो कटाक्ष गरेका थिए। म प्रधानमन्त्री भएका बेला काठमाडौँमा धेरै मान्छेहरू मास्क लगाएर हिँड्थे। अहिले काठमाडौँमा धुलो घटेको छ, मास्क लगाउने घटेका छन्। केही दिनअघि मास्क नलगाएर पनि हिँड्न सकिन्छ भनेको थिएँ। अहिले मेरो विरोध गर्नका लागि मास्क लगाउन थालेका छन्। मेरै विरोधका लागि भए पनि कृपया मास्क लगाइदिनुहोस्। डिग्रीले क्रान्ति हुँदैन, क्रान्ति निष्ठाले गर्न हो। सम्हालिएर डिग्रीको सदुपयोग गर्यो भने राम्रो हुन्छ। नेपालमा पीएचडी गरेका धेरै छन्, तर पीएचडी गर्ने एकजना मात्र जस्तो गरिन्छ। उनले बाबुरामलाई कटाक्ष गरेका थिए। त्यस्तै बहुदलमा आलोचना गर्न पाइन्छ, चुनाव पनि हार्नु आलोचना पनि गर्न नपाउनु त भएन नि। जति आलोचना गरे पनि सरकार त्यसमा सुशासन कायम गर्ने अभियानमा दृढ सङ्कल्पित छ। उनले नेपाली काङ्ग्रेसलाई व्यङ्ग्य गरेका थिए।